सम्भोग गर्दाखेरि चाहिँ छिटो झर्छ भने चाहिँ के उपाय गर्ने त? यो धेरै पुरुषहरूको प्रश्न, छिटै झर्छ छिटै झर्छ, यति मिनटमै झर्छ भनेर धेरैको प्रश्नहरू आएको हुन्छ। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता रियाल लैले। यो च्यानलबाट विगत एक वर्षभन्दा धेरै समयदेखि काम जिज्ञासुका भिडियोहरू हप्तामा एउटा अथवा दुईटा आउने गर्छन् र अन्य दिनमा अन्य विषयका भिडियोहरू आउने गर्छन्। हिजो आज चाहिँ अर्को च्यानल खोलेकी छु कामुक लेखक लैले। त्यो च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका मात्र आउँछन्। त्यसैले काम जिज्ञासुका भिडियो हेर्न मन छ अथवा केही जिज्ञासाका भिडियोहरू हेर्न मन छ भने त्यो च्यानल हेर्नुहोला। त्यो च्यानलमा तपाईँहरूले खोजेका भिडियोहरू आइसकेका हुन्छन्, यता आउने भिडियो उता आइसकेका हुन्छन्। त्यसैले तपाईँहरूले सक्नुहुन्छ भने उता गएर ती च्यानलहरू हेर्नुहोला। र हप्तामा यो च्यानलबाट पनि एउटा अथवा दुईटा भिडियो आउँछन्, यता नि हेर्नुहोला। अरू विषयका भिडियो पनि आउँछन्, ती पनि हेर्नुहोला भन्दै आजको भिडियोको विषयवस्तुको कुरा गरौँ है त। आजको भिडियोको कुरो के थियो भने छिटो झर्छ, छिटो स्खलित हुन्छ, आफ्नो पार्टनरलाई पुरा गर्दै नगर्दै छिटो हुन्छ अनि मुड खराब हुन्छ आदि यो संसारका आदि पुरुषहरूको समस्या नै यस्तै छ। छिटो झर्छ, छिटो झर्छ, सानो पेनिस छ, छिटो झर्छ, सानो पेनिस छ, अझै धेरै टाइमसम्म गर्न पाए हुन्थ्यो भन्ने थुप्रै पुरुषको मनमा लागेको हुनसक्छ। त्यसैले यस्तो हुन्छ भने चाहिँ अब यसलाई चाहिँ कसरी लङ टाइमसम्म गर्ने, मैले थुप्रै कुराहरू बताइसकेकी छु। किगल एक्सर्साइज गर्नुहोस्, राम्रो डाइट फुडहरू खानुहोस्, यताउति त मैले सबै कुराहरू बताइसकेकी छु। तर आज चाहिँ अरू के के उपायहरू अपनाउन सकिन्छ त त्यो कुरा गर्छु। त्यो पहिलो नम्बरमा के भन्न चाहेँ भने फोरपेले गर्ने बानी हुँदैन कसैको। फोरपेले भनेको के हो भन्ने विषयमा मैले भिडियो राखिसकेकी छु, चाहियो भने फेरि राखौँला, होइन भने चाहिँ यो भिडियो राखिसकेकी छु, दुई तीन पटक किन राख्नु भनेर नराखेको। फोरपेले भनेको सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप, मसार्नु, चुम्बन गर्नु, एकअर्कालाई छुनु, केही कुरा बोलेर हुन्छ कि गरेर हुन्छ कि उसलाई इन आउट नगर्ने तर एउटा आनन्द दिने खालको रिझाउने भिजाउने कार्यक्रम। फोरपेले भनेको चाहिँ सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप। त्यो नै नगरिकन सिधै जानुभएको छ अनि इन आउट गर्नुभयो अनि त्यसपछि ल एउटालाई पुग्यो अनि त्यसपछि ल छिटो झरो भन्नेहरू पनि हुन सक्नुहुन्छ। त्यसैले महिला र पुरुष दुवैलाई एकै ठाउँ समयमा स्खलित हुनु छ भने चाहिँ फोरपेले आवश्यक छ। महिलालाई फोरपेले गरेर उनीहरूलाई आनन्द दिँदै गर्नुहोस्, एकैचोटि इन आउट नै गर्नुपर्छ भन्ने कुरा हुँदैन। त्यसैले लङ टाइम गर्नु छ भने फोरपेले गर्नुहोस्। र दोस्रो नम्बरमा छ अल्कोहल खाने बानी छ, चुरोट खाने बानी छ भने यसलाई कम गर्नुहोस् है। होइन यो खाएपछि त झन् धेरै पावर आउँछ, झन् धेरै समयसम्म टिकिन्छ भन्ने कुराहरू हुन्छ। कसैको कसैको सर हेल्दी छ, ठिक छ, उनीहरूलाई त्यो बानी छ भने सुरु सुरुमा केही समय यस्तो हुन्छ, तर पछि पछि बिस्तारै बिस्तारै त्यो काम गर्न छोड्छ। जस्तै तपाईँहरू आजभोलि केही खानुहुन्छ, रक्सी खानुहुन्छ, रमसम बियर खानुहुन्छ अनि पार्टनरसँग गर्नुहुन्छ, लङ टाइम भयो नि त यो त भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ। तर त्यो बानी पार्दै गइसकेपछि त्यसले पनि काम गर्न छोड्छ। जस्तै भाइग्राको गोली खाँदा पनि डक्टरहरूले के भन्नुहुन्छ भने तपाईँ हेल्दी हुनुहुन्छ, ठिक हुनुहुन्छ भने यसले काम गर्छ, तर तपाईँको भित्र केही कमी कमजोरी छ भने चाहिँ यसले काम गर्दैन, यो सेवन गर्नु हुँदैन भनेर भन्नुभएको हुन्छ। त्यसैले यो खाँदैमा पावर बढ्ने उसो हुने भन्ने चाहिँ हुँदैन। तेस्रो नम्बरमा पर्छ यदि आफ्नो पार्टनरसँग खुसी हुनुहुन्न भने पनि त्यो लङ टाइमसम्म टिक्ने त के खडा कडा पनि नहुन सक्छ। त्यसैले आफ्नो पार्टनरसँग पनि उसलाई कसरी चाहिएको छ, कसरी गर्दाखेरि उसलाई आनन्दित हुन्छ अथवा केही उपायहरू छ कि भनेर उसँग पनि बुझ्ने कोसिस गर्नुहोला। अर्को कुरा हुन्छ मास्टरबेसन गर्नुहोस्। एकदमै छिटो झर्ने बानी छ भने तपाईँहरू आज सेक्स गर्दै हुनुहुन्छ, पार्टनरसँग सेक्स गर्दै हुनुहुन्छ भने त्यसको केही समय अगाडि मास्टरबेसन गरेर आफूलाई स्खलित गर्न सक्नुहुन्छ र दोस्रो राउन्डका लागि तपाईँ लङ टाइमसम्म टिक्न सक्नुहुन्छ। यो पनि एउटा उपाय नै हो। जस्तै तपाईँहरू पार्टनरसँग अब सेक्स गर्न जाँदै हुनुहुन्छ, सेक्स पहिलो राउन्डको सेक्स नर्मल्ली सबैको थोरै नै हुन्छ र त्यो थोरै एकैपटकको गर्ने, एकपटक पनि थोरै भयो भने झ्याउन सक्छ। त्यसैले एकपटक पार्टनरसँग गर्नुभन्दा पहिले तपाईँ आधी घन्टा अथवा कति टाइम लाग्छ तपाईँलाई फेरि दोस्रो राउन्डको लागि, त्यही अनुसार तपाईँ मास्टरबेसन गरेर त्यो स्खलित गरेर आफ्नो पार्टनरसँग गएर सेक्स गर्नुभयो भने चाहिँ उसँग अलि लङ टाइमसम्म टिक्न सकिन्छ। यो भयो छिटो झर्छ भने कसरी टेक्निकहरू लगाउन सकिन्छ भनेर। र अर्का दुईवटा टेक्निक चाहिँ के भन्न चाहेँ भने मैले कामुक लेखक लैले युट्युब च्यानलमा पनि राखेकी छु। अर्को हुन्छ स्टप एन्ड स्टार्ट टेक्निक, जस्तै सेक्स गर्दै गर्दा इन आउट गरिराख्दाखेरि चाहिँ एकैछिन रोकिने अनि त्यसपछि फेरि सेक्स गर्ने त्यो हुन्छ। र अर्को हुन्छ गर्दै गर्दाखेरि चाहिँ अब स्खलित हुन लाग्यो भन्दाखेरि पुरुषको पेनिसको टुप्पालाई बेसरी एकैछिन, बेसरी भन्दा दुख्ने गरी नै एकैछिनका लागि च्याप्नुहोस् अनि त्यसपछि फेरि स्टार्ट गर्नुहोस्, फेरि च्याप्नुहोस्, फेरि स्टार्ट गर्नुहोस्। यसरी पनि तपाईँहरू अलि टाइमसम्म सेक्स गर्न सक्नुहुन्छ। छिटो झर्ने समस्या भएकाहरूलाई चाहिँ यो कुराहरू बताएकी थिएँ। अब सधैँ यस्तै गर्न असम्भव पनि हुनसक्छ, त्यसैले फिजिकल एक्सर्साइजहरू गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यो मनमा जति बेला पनि छिटो झर्छ छिटो झर्छ भन्ने कुराहरू नलिएर आउनुहोस्। फोरप्लेहरू गर्नुहोस्, फरक फरक तरिकाले गर्नुहोस्। यसरी जस्तै एउटै पोजिसनमा गर्दा पनि छिटो छिटो झर्ने समस्याहरू हुनसक्छ। अब स्खलित हुन लाग्यो भनेपछि अर्को पोजिसन गर्नुहोस्, अब फेरि हुन्छ कि जस्तो लागेपछि अर्को पोजिसन गर्नुहोस्। यसरी यसरी गर्दा पनि राम्रो हुने गर्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहे। र यो नयाँ वर्ष 2082 सुरु भयो, ल सबैको भविष्य उज्जवल होस्, कसैलाई रोग नलागोस्, कसैको नराम्रो नहोस्, सबैको राम्रो होस्, राम्रो भएको सुन्न पाइयोस् भनेर भन्न चाहेँ, शुभकामना दिन चाहेँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है। व्यस्त हुनु चाहिँ राम्रो कुरा हो, तर हदभन्दा धेरै व्यस्त चाहिँ नहुनुहोस्। आफ्नो परिवारलाई पनि समय दिनुहोस्, आफूलाई पनि समय दिनुहोस्। मेरा भिडियो हेर्दै गर्नुहोस्। यो च्यानलबाट अरू विषयका भिडियोहरू पनि आउँछन्, काम लाग्ने भिडियो नै लिएर आएकी हुन्छु। यत्तिकै बसेर हे हे गरेका भिडियो लिएर आउँदिनँ। सपोर्ट गर्नुहोस्, भिडियोहरू हेर्नुहुन्छ अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट दिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।